नमस्ते साथीहरू, विभिन्न परीक्षा सहयोगी जीके प्रश्न उत्तरको भिडियो लिएर आज पनि प्रस्तुत भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा जम्मा हिमालको सङ्ख्या कति रहेको छ? 8000 मिटरभन्दा अग्ला 8वटा हिमालमध्ये गण्डकी प्रदेशमा जम्मा हिमालको सङ्ख्या कति छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 2वटा, बी 3वटा, सी 4वटा र डीमा रहेको छ 5वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 3वटा। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई कति वर्षसम्म कैद सजाय हुन सक्छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई कति वर्षसम्म कैद सजाय हुन सक्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष र डीमा रहेको छ 5 वर्ष। ल फटाफट आफ्नो कमेन्ट राख्नु त, यसको सही उत्तर के हो? मुलुकी अपराध संहिता ऐन 2074 अनुसार बहुविवाह गर्ने वा गराउने व्यक्तिलाई कति वर्षसम्म कैद सजाय हुन सक्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 5 वर्ष। नेपालमा जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना कहिलेदेखि दर्ता गर्न सुरु गरिएको हो? नेपालमा जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना कहिलेदेखि दर्ता गर्न सुरु गरिएको भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ विक्रम सम्वत 2034 सालदेखि, बी विक्रम सम्वत 2038 सालदेखि, विक्रम सम्वत 2033 सालदेखि र डीमा रहेको छ विक्रम सम्वत 2030 सालदेखि। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा जन्म, मृत्यु, विवाह, बसाइसराई र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना कहिलेदेखि दर्ता गर्न सुरु भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2034 सालदेखि। धनी र गरिब बीचको असमानता देखाउन प्राय कुन गरिबी शब्दको प्रयोग गरिन्छ? धनी र गरिब बीचको असमानता देखाउन प्राय कुन गरिबी शब्दको प्रयोग गरिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ संरचनात्मक गरिबी, बी मौसमी गरिबी, सी सापेक्ष गरिबी र डीमा रहेको छ निरपेक्ष गरिबी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? धनी र गरिब बीचको असमानता देखाउन प्राय कुन गरिबी शब्दको प्रयोग गरिन्छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सापेक्ष गरिबी। प्रश्न नम्बर 5 मा हेरौँ, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा कुन एसियाली मुलुकमा रहेको छ? संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा कुन एसियाली मुलुकमा रहेको छ भनिएको छ। सजिलो क्वेसन रहेको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ Qatar, B UAE, C Saudi Arab र डीमा रहेको छ चीन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफा कुन एसियाली मुलुकमा रहेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी युएईमा। अगाडि हेरौँ, नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ भनिएको छ। अप्सन एमा रहेको छ 3.9%, बीमा रहेको छ 5.5%, सीमा रहेको छ 7.06% र डीमा रहेको छ 3.09%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको कुल क्षेत्रफलको कति भूभाग नदी नालाले ओगटेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 3.9%। तल उल्लेखित अप्सनहरूमध्ये नेपालको संविधान अनुसार कुन संवैधानिक निकाय होइन? तल उल्लेखित अप्सनहरूमध्ये नेपालको संविधान अनुसार कुन संवैधानिक निकाय होइन भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ लोकसेवा आयोग, बी राष्ट्रिय दलित आयोग, सी महालेखा परीक्षक र डीमा रहेको छ राष्ट्रिय अपाङ्ग आयोग। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तल उल्लेखित अप्सनहरूमध्ये नेपालको संविधान अनुसार कुन संवैधानिक निकाय होइन भनिएको छ। ल यसबाट सही उत्तर छनौट गर्नु त। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी राष्ट्रिय अपाङ्ग आयोग। T20 world cup 2026 Asia क्वालिफायरको सुपर सिक्स उपाधि कुन मुलुकले जितेको छ? लेटेस्ट क्वेसन रहेको छ। T20 world cup 2026 Asia क्वालिफायरको super six उपाधि कुन मुलुकले जितेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ जापान, बी नेपाल, सी ओमन र डीमा रहेको छ युएई। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? T20 world cup 2026 Asia क्वालिफायरको super six उपाधि कुन मुलुकले जितेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नेपाल। प्रश्न नम्बर 9 हेरौँ। भारु रुपैयाँ 1 बराबर नेपाली रुपैयाँ 1.60 पैसा कहिलेदेखि कायम गरिएको हो? भारु रुपैयाँ 1 बराबर नेपाली रुपैयाँ 1.60 पैसा कहिलेदेखि कायम गरिएको हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2016 सालदेखि, विक्रमसम्म 2017 सालदेखि, विक्रमसम्म 2018 सालदेखि र डीमा रहेको छ विक्रमसम्म 2020 सालदेखि। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? भारु रुपैयाँ 1 बराबर नेपाली रुपैयाँ 1 रुपियाँ 60 पैसा कहिलेदेखि कायम गरिएको हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रमसम्म 2017 सालदेखि। नेपालमा हालसम्म सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? नेपालमा हालसम्म सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ खानेपानी संस्थान, बी नेपाल वायु सेवा निगम, सी हेटौँडा सिमेन्ट उद्योग र डीमा रहेको छ नेपाल टेलिभिजन। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा हालसम्म सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नेपाल वायु सेवा निगम। नेपालको भूगोलमा ल्याचुट भन्ज्याङ कुन जिल्लामा रहेको छ? सही विकल्प छान्नुहोस् भनिएको छ। नेपालको भूगोलमा ल्याचुट भन्ज्याङ कुन जिल्लामा रहेको छ? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ डोल्पा, बी गोर्खा, सी बझाङ र डीमा रहेको छ सङ्खुवासभा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको भूगोलमा ल्याचुट भन्ज्याङ कुन जिल्लामा रहेको छ? सही विकल्प छान्नुहोस् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी गोर्खा। कन्काई नदीलाई भारतमा वेरङ भनिन्छ भने महाकाली नदीलाई के भनेर चिनिन्छ? कन्काई नदीलाई भारतमा वेरङ भनिन्छ भने महाकाली नदीलाई के भनेर चिनिन्छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ शारदा, बी सरयू, सी महानन्दा र डीमा रहेको छ घाँग्रा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? कन्काई नदीलाई भारतमा वेरङ भनिन्छ भने महाकाली नदीलाई के भनेर चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए शारदा। लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको हुन्छ? लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको हुन्छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष र डीमा रहेको छ 6 वर्ष। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 6 वर्षको। नेपालको इतिहासमा संसदबाट महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? नेपालको इतिहासमा संसदबाट महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ BP Koirala, B Girija Prasad Koirala, C Matrika Prasad Koirala र डीमा रहेको छ शेरबहादुर देउवा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको इतिहासमा संसदबाट महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी शेरबहादुर देउवा। अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। कानुनी रूपमा अस्तित्वमा रहेका तर कुनै पनि व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन्? कानुनी रूपमा अस्तित्वमा रहेका तर कुनै पनि व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 9वटा, बी 6वटा, सी 8वटा र डीमा रहेको छ 7वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? कानुनी रूपमा अस्तित्वमा रहेका तर कुनै पनि व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्थान कतिवटा रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 6वटा। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।